बेलामा हो, सुन्नुहोस्, एउटा रहस्य यहाँ भागवतमा पनि छैन, अन्यत्र छ। त्यही बेलामा राधालाई जुन बेलामा भगवान कृष्णले चाहिँ विभिन्न ग्वालबालहरू बनाउनु, त्यो ग्वालबालहरू त कृष्ण भन्दा उमेरका छन् नि त, कोही त बढी पनि छन्, जत्र उमेरका थिए त्यत्रै उमेरको भएर चाहिँ त्यहाँ लीला गर्नुभएको थियो। अनि त्यही बेलामा चाहिँ राधालाई वृषभानुले, राधाका पिताजीले विवाह गरेर दिएका हुन्। त्यस भएर कहीँ चाहिँ के लेखाएको छ त भन्दा गोपलाई के नाम, उनको नाम आएन, उनलाई चाहिँ बाँसुरी बजाउँदै सबैलाई चाहिँ खुसी बनाउँदै पवित्र बनाउँदै वृन्दावनमा चाहिँ हिँड्नुहुन्छ, सारा चाहिँ वातावरण शुद्ध गर्दै वृन्दावनको प्रशंसा गर्दै हिँड्नुहुन्थ्यो। त्यस्तै अवस्थामा अनेकौँ खेलका लीलाहरू गर्दै उहाँले चाहिँ देखाइरहनु भएको छ सबैलाई। र कुस्ती खेल्ने लीलाहरू पनि त्यहाँ भए। मानिसहरू त्यसले के गर्थ्यो त भन्दा त्यहाँ एउटा बगैँचा थियो, फलफुलको बगैँचा थियो। त्यहाँ ग्वालबालहरू चाहिँ यसो आयो भने त्यसले चाहिँ दिँदैन थियो कि कसैलाई नि खान, मारिदिइहाल्थ्यो। त्यो बगैँचा कोही जानै पाउँदैन। अनि त्यस्तो भएको हुनाले गाईहरू त्यहाँ गयो भने त्यसले चाहिँ त्यहाँ गाईलाई पनि सताउँथ्यो। त्यस कारण त्यस्तो भइराखेको हुनाले ग्वालबालले आएर कृष्णलाई भनेपछि त्यहाँ बलराम गएर त्यसलाई समाप्त गरिदिनु भयो त्यो धेनुकासुर भन्नेलाई। भएपछि त्यस पछाडि के भयो भन्दा एक दिन यमुना, त्यस पछाडि अब कृष्णले चाहिँ विचार गर्नु, ए यहाँ त चाहिँ त्यो एउटा नाग आएर बसिरहेको छ, कालिया नाग, त्यसको विष हो यो, यसलाई चाहिँ ठिक गर्नु पर्यो भनेर कृष्णले कहाँ हो कहाँ हो भन्दै आउनुभयो। आएपछि सबै ग्वालबाल पछाडि पछाडि आए। त्यहाँ आएपछि झ्याम्मै यमुनाको रूपमा चढेर चाहिँ उसको कदमको रूपमा चढेर अनि त्यहाँ फालिदिनु भयो, फालाल्नुभयो यो त्यो दहमा। सबै डराए। अब किनारको पानी अलिकति खाँदा त मर्छन्, अब त्यो विषाक्त दहमा चाहिँ भित्र प्रवेश गरेपछि त अब सबै त्राइत्राइ भयो, सबै डराए। सबै उनका बाआमाहरू पनि सबै त्यहाँ आछन् किनारमा, कृष्ण कृष्ण भनेका छन्। अब कृष्ण चाहिँ त्यो भित्र पसिसक्नुभयो। त्यसो सबै डराएर आत्तिएर रोइराखेका थिए। अनि कृष्ण चाहिँ भित्र गएपछि त्यहाँ कालिया नाग थियो, एउटा डरलाग्दो विषाक्त नाग थियो। अनि त्यो नागलाई चाहिँ त्यसैलाई चाहिँ खतम नपारिकन यो त दह त शुद्ध हुँदैन भनेर त्यसलाई मार्नको लागि उहाँले चाहिँ भित्र धेरै लडाइँ भयो। अनि त्यति बेला बाहिर चाहिँ सबै चाहिँ आबाल वृद्ध वनिता सर्वेङ्ग पशु वृद्धय के निर्जगमरु गोकुला दिना कृष्ण दर्शन लालसा। कृष्ण त को दर्शन गर्न ग्वाल बालहरू सब चाहिँ गाउँका गाउँ त्यहाँ उल्टिएर आए, सबै त्यहाँ चाहिँ आए। कसरी चाहिँ कृष्णलाई के हुने हो, लौन बर्बाद भयो, त्यत्रो विषाक्त दहमा प्रवेश गरेर अब के हुन्छ भनेर डराएर सबै त्यहाँ बसिरहेका थिए। बाहिर भित्र कृष्णको र नागको बिचमा भयङ्कर युद्ध भयो। नागले चाहिँ कृष्णलाई के गर्ने त्यो सानो बालकलाई, कति बलवान नाग थियो। धेरै समय लडाइँ भएपछि आखिर केही सिमिलाएर थाक्यो। थाकेपछि अनि नागपत्नीहरूले पुकारा गरे, हे प्रभु, हाम्रा चाहिँ श्रीमान अभिमानी छन्, यिनले यसो गरेका छन्, क्षमा गरिदिनुहोस् प्रभु, हामीले चिन्यौँ हजुरलाई भनेर नागपत्नीहरूले धेरै पुकारा गरे। गरेपछि अनि त्यस पछाडि चाहिँ त्यो नाग चाहिँ आत्तिएर चाहिँ आफ्नो शिर बाहिर निकाल्यो, पानी बाहिर निकाल्यो। अनि कृष्ण पनि बाहिर आएर त्यसको थाप्लामा बसेर चाहिँ धुमधामसित चाहिँ नाच्नुभयो, कथक नाच, ताण्डव नाच क्या नाच्नुभयो। नाचेको सबैले देखे, ओहो लौ न केही भएर हिँड्छ बच्चालाई त, केही भएर हिँड्छ, हाम्रो बालकृष्ण त केही त भएर हिँड्छ। अब फेरि चाहिँ त्यहाँनिर कसरी निकाल्ने हो, नागको टाउकाबाट कसरी आउँछ भन्ने सबै डराइरहेका थिए। र कृष्णले त्यहाँ नाच्नुभयो। नाच्दा नाच्दै नागले आत्तिएर चाहिँ भन्यो, प्रभु म यसरी आएको हुँ, म चाहिँ त्यो चाहिँ उसबाट आएको चाहिँ के अरे द्वीप, नागद्वीप, के द्वीप, मणिद्वीप, मणिद्वीपबाट चाहिँ म आएको हुँ उनले भन्यो। अनि म अब त्यहाँ जान सक्दिनँ, किनभने त्यहाँ गरुडले चाहिँ हत्या गर्छन्, त्यसो म त्यहाँ जान सक्दिनँ, मलाई चाहिँ कृपा गर्नुहोस्, म कहाँ गएर बस्ने भनेर उसले भन्यो। भनेपछि अब मेरो पदचाप, मेरो चाहिँ चरणको चिन्ह तेरो टाउकामा पऱ्यो, अब तँलाई कसैले केही गर्दैन, जा, जहाँ बसे पनि तँलाई केही हुँदैन, तेरो उद्धार हुन्छ, जा भनेर भनिदिनु भयो। त्यस पछाडि चाहिँ त्यो कालिया नाग चाहिँ त्यहाँबाट चाहिँ निस्केर गयो, नागपत्नीहरू पनि गए।
कालिया नाग मोक्ष महिमाको, लक्ष्मीनारायण भगवानको।
ल एउटा।
गाइहाल्नुहोस् एउटा भजन। ल कृष्ण सर यसो ट्राई हाल्नुहोस्।
भित्र पसे भक्तहरू, यहाँ केही भक्तहरूले अलिकति माइकबाट नाम आउँछ कि हामीले दान गरेको प्रमाणपत्र पाइन्छ कि भन्ने कुरा पनि कता कता सुन्नमा आएको छ। हाम्रो यो संस्थाले कसले कति दान गर्नुभयो त्यो हामी व्यक्त पनि गर्दैनौँ, हाम्रो कपीमा लेख्छौँ। आम्दानी खर्च पछि हामीले सार्वजनिक गर्छौँ, त्यो सार्वजनिक हुन्छ। यो कसैलाई दान दिएर हामीले प्रमाणपत्र दिने, माइकबाट फुक्ने काम चाहिँ हाम्रो यो संस्था, यो मण्डपले कहिल्यै पनि गर्दैन। त्यसमा ढुक्क हुनु म सादर अनुरोध गर्छु। हस्, नमन गरेँ।
अब यस पछाडि चाहिँ कश्यप ऋषिका 13वटा पत्नी, तिनमध्ये कद्रु एउटा विनता, 13वटी मध्येको दुईटाको मात्रै नाम यहाँ प्रसङ्ग आउने भयो। कद्रु र विनता। कद्रुका सन्तान हुन् यी सर्पहरू, विनताका सन्तान गरुड अरुण हुन् है। अनि यहाँ चाहिँ अब यो के भयो भन्दा एक दिन के भयो थियो त भन्दा कद्रु र विनताको बिचमा चाहिँ बाजी परेको थियो। सूर्यका घोडा काला, कान काला छन् कि सेता छन्, पुच्छर सूर्यको घोडाको पुच्छर कालो छ कि सेतो छ भन्ने विषयमा बाजी परेको थियो है। दुईटा सौता सौती हो। अनि विनताले भनिन् कहाँ घोडाको पुच्छर कालो छ र सेतै छ नि, देखा छ फेरि सूर्यको चाहिँ सात घोडा देखा छ आकाशमा, सेतो छन् नि त भनेर उनले भने कहाँ छ सेतो, कालो कालो छ। कद्रुले जिद्दी गरे, जिद्दी गरेपछि अनि त्यस पछाडि चाहिँ दुईजनाको बिचमा बाजी पऱ्यो। ल आऊ बाजी राख्नु, के बाजी राख्ने भन्दा जसले भनेको मिल्छ पुग्छ त्यसको दासी चाहिँ अर्की हुने, नोकरी हुने भन्ने बाजी राखे। नबोल्नुहोस् है त्यहाँ, नबोलिकन
नबोलिकन बसिहाल्नु नि, एक ठाउँ जहाँ ठाउँ छ त्यहीँ बस्नुहोस्।
बाजी पऱ्यो। सुन्नुहोस् है, एकैछिन प्रसङ्ग, महाभारतको प्रसङ्ग मैले छोटो गरेर भन्नु खोजेँ, मैले जोड दिन मात्रै खोजेँ, यहाँ त छैन यो, यहाँ छैन। अनि बाजी पऱ्यो, परेपछि अनि त्यहाँ अब बराबर खास घोडाको पुच्छर त कालै सेतै छ। अब कद्रुलाई त हो नि त, उसले त जित्नलाई मात्रै कालो छ भने कि अब कालो त बनाउनै पऱ्यो, कसरी हुन्छ। अनि राति चाहिँ आफ्ना छोराहरू सबै ती काला सर्पहरूलाई बोलाएर, सबै सर्पजतिलाई बोलाएर तिमीहरू उडेर गएर रातारात गएर चाहिँ घोडाको सबै घोडाको पुच्छरमा चाहिँ बेरिएर बस्छ भोलि, यहाँ हेर्दा कालो देखियोस् भनेपछि अनि अब एक थरीले चाहिँ माने, एक थरी यस्तो नचाहिने कुरा पनि गर्छन् भनेर सर्प पनि मानेन। नमान्ने जतिलाई पूजा हो कि हामीले नाग भनेर, जो जसले अधुरोले भनेको मानेनन् नि, यस्तो नचाहिने काम हामी गर्दैनौँ आमा भनेर नमान्ने जति नाग भए अब उनीहरूलाई हामीले पूजा गर्छौँ। अनि जो आमाले भने त मान्ने हो भनेर गएर चाहिँ रातारात गएर सब त्यही घोडाका पुच्छरमा चाहिँ बेरिएर काला भए। र भोलिपल्ट चाहिँ ल अब तैँले र मैले मात्रै भनेर हुँदैन, बुढापाका ऋषि महर्षि सबैलाई लिएर आएर हेर्न लाउनुपर्छ, काला छन् कि सेता छन्, तैँले भनेर हुन्छ भनिदियो कद्रुले। ल भनेर भोलिपल्ट सबैलाई बुढापाका सबैलाई बोलाएर सूर्योदय भएपछि हेरेको जम्मै घोडाको पुच्छर जम्मै काला छन्। ल देखिस् काला छ नि सेता, ल तपाईँहरूले भनिदिनुहोस् काला छ नि सेता। सबैले काला देखे, काला देखे कालै छ भन्नु पऱ्यो। त्यो ऋषिहरू पनि आश्चर्यमा परे, घोडाको पुच्छर त कालो नहुनु पर्ने, काला त थिएन, कसरी यस्तो हो भन्ने भयो। र अब चाहिँ विनता चाहिँ कद्रुको दासी भन्ने, आजीवन दासी बनी। अब यो दासी भावबाट चाहिँ छुटाउनको लागि अब के गर्ने भनेपछि अनि गरुडले चाहिँ एक दिन ती कद्रुलाई काँधमा राखेर आफ्नै आमालाई पनि दुवै चाहिँ दुईटै आमालाई काँधमा राखेर चाहिँ आकाशमा उडाउँदै लिएर हिँडेको थिए संसार देखाउन। त्यति बेला चाहिँ उनले त्यो कद्रुसँग सोधे, माता हजुरले चाहिँ मेरो आमालाई दासी किन बनाउनु भएको हो भन्दा यस्तो यस्तो भएर तेरो आमाले चाहिँ यसरी बाजी हारिन्, त्यसरी दासी बनाएको। तपाईँ के गर्दा खुसी हुनुहुन्छ त नि? म खुसी बनाउँछु र मेरो आमालाई स्वतन्त्र बनाउन चाहन्छु भनेर गरुडले भने। भनेपछि गरिदिन्छौ भने गरिदिन्छु, स्वर्गको अमृत ल्याइदिन्छ भने म खुसी हुन्छु, अनि तिम्रो आमालाई दासी भावबाट छुटाइदिन्छु भनेपछि गरुडले स्वर्ग गएर, त्यहाँ धेरै लडाइँ छ, लामो छ कथा, स्वर्ग गएर अमृत लिएर आए।
अमृतको घडा नै बोकेर लिएर आए, इन्द्र महाराजबाट लुटेर लिएर आए, खोसेर लिएर आएर ल आमा भनेर ठ्याक्क चाहिँ राखिदिए, भुइँमा राखिदिए, झारमा राखिदिए। राख्दाखेरिमा चाहिँ अब इन्द्र महाराज त पछि पछि आएछन्, अब यो त अमृत त अरूले खान त मिल्दैन, अब कहाँ गरुडसँग लडाइँ गर्न पनि हुँ स्वर्गमै लडाइँ भएको उनले जितेर ल्याएका हुन्, अब खोस्न सकिँदैन, अब कहाँ बिसाउँछन् त्यही बेला लैजानुपर्छ हरण गरेर भन्दै इन्द्र पछि पछि आयो। ठ्याक्क चाहिँ त्यहाँ राखेर ल माता तपाईँलाई चाहिँ मैले चाहिँ ल्याइदिएँ अमृत भनेर भनेको बिचमा उनले चाहिँ इन्द्रले उडाएर लैदिए, त्यहाँ अमृत चाहिँ खान पाएन। भएमा अलिअलि बचे कुचेको चाहिँ जुन जुनले माने नि ती मान्ने सबै सर्प उनका कद्रुका छोराहरू सबैले चाहिँ यो त अमृत हो अमृत हो भनेर चाहिँ अमृत राखेको ठाउँ भनेर चाहिँ चाट्दाखेरि पनि दुई जिउरो भएको भनिदिन्छ कतै ती सर्पहरूले के चाटेका। अब त्यसरी चाहिँ त्यस्तो किसिमले शत्रुता थियो। र अनि उनले आफ्नो आमालाई दासी भावबाट छुटाए। छुटाएपछि अब गरुडले चाहिँ के भने भन्दाखेरि भगवान्सँग वैकुण्ठमा गएर एक दिन चाहिँ तिमीले चाहिँ यत्रो मेरो सेवा गरेका छौ गरुड, तिमीलाई पनि केही इच्छा छ भने भन, वरदान माग भन्दा मलाई अरू वरदान त केही चाहिएको छैन प्रभु, मलाई असाध्यै भोक लाग्छ, मलाई आहार चाहिँ यी सर्पलाई चाहिँ मेरो आहार बनाइदिनुहोस्। किन त्यो रिस उठेर के मेरो आमालाई दासी बनाए, त्यही नचाहिँदो गरेर पुछारमा बेरिएर चाहिँ त्यस्तो बनाए, यिनलाई खाइदिन्छु भने अनि यी सर्प मेरो आहार हुन् प्रभु, ल हुन्छ तेरो आहार भइहाल्यो भनेर भगवान्ले वरदान दिनुभयो र गरुडको आहार सर्प भयो। भएपछि अब उनीहरूको बास त त्यहाँ मणिद्वीपमा बस्ने, उनीहरूको द्वीप हो त्यो, सर्पको गाउँ हो, बस्ती हो त्यो।
नाग
नाग होइनन्, सर्प हुन्, सर्प हुन्। अनि कालिया नाग भनिन्छ, तर नाग पनि त्यहाँ आरामीको रूपमा भागेर आएको भन्ने छ यहाँ चाहिँ सर। नाग त नाग दिइया छ उनको नाम पनि। यसलाई अलिक विषय छुट्टै विमर्श गरौँला है त, कालिया नाग भनिन्छ यहाँ।
कालिया नाग।
त्यस पछाडि चाहिँ के भयो त्यहाँ भन्दा अब ब्रह्मा के अरे गरुड आउने, अब दिउँसो निस्किएर हिँडेको छ, कतै जानुभयो हिँडेको छ, यसो कतै गएका छन् ती सर्पहरू आहार खोज्न हिँडेका होलान्, कतै चाहिँ आफ्नो आफ्नो चाहिँ परिवार मिलेर चाहिँ रमाइलो गर्न घुमफिर गर्न हिँडेका होलान्। आकाशबाट गरुड झुर्र आउने झ्याप्पै 10-8 वटा चाहिँ खाइदिए, कहाँ कतिखेर कसको मृत्यु हुने थाहै भएन, कहाँ को मर्ने थाहै भएन। तिनीहरू त त्राइत्राइ अब पुवालबाट निस्किनै भएन,
के खाएर बाँच्ने?
के खाएर बाँच्ने। आत्तिए। आत्तिएपछि तिनीहरू लुकी लुकी ब्रह्माजीबाट गएर ब्रह्माजीसँग भने, हामीले चाहिँ यो चाहिँ अन्याय भयो, हामीले यो गर्न सक्दैनौँ, के गर्ने, यस्तो आहार चाहिँ गरुडले कतिखेर आएर खाइदिन्छन् हामीलाई थाहा भएन, हे पितामह हाम्रो चाहिँ रक्षा होस् भनेर भने। अब भगवान्ले चाहिँ दिएको वरदानलाई काट्न त सकिँदैन, त्यसो भए भने म एउटा नियम बनाइदिन्छु, त्यो नियमअनुसार तिमीहरू पालना गर। अब के अरे संसारमा सबै एक फेर आएपछि मर्नु त पर्छ नै होइन, मर्नु त पर्छ, मर्नु छ भने त त्यो मृत्यु त्यहीँ गराइदिए त भइहाल्यो। त्यस कारण चाहिँ तिमीहरूलाई म एउटा नियम बनाइदिन्छु भन्नुभयो ब्रह्माजीले। के नियम भन्दा हरेक महिनाको औँसीमा एउटा ठाउँ तोकिदिन्छु म, त्यो ठाउँमा एउटा सर्प आएर त्यहाँ बस्ने, गरुडको आहार, गरुडले औँसीमा आएर खाने, अरू दिन नखाने। हरेक महिनाको औँसीको दिनमा चाहिँ गरुडले आएर त्यहाँ सर्प खाने, अरू सर्प खान नपाउने, त्यहाँ बसेको मात्रै। तिमीहरू सबै सल्लाह गरेर अब यो आजको अब अहिलेको औँसीको आहार चाहिँ तजा भनेर पालो लाउनु पर्यो। त्यो त एकबाट त मर्नै पर्यो, नत्र त भएन भनेर ब्रह्माजीले विधि बताइदिए। त्यो विधि अनुसार चाहिँ हामी सबै त्यहाँ चाहिँ पालै पालो सबै सर्पहरू जान्थे, हरेक औँसीमा जान्थे, गरुड ल्याएर हुर्र आएर झ्याप्पै लिएर जान्थे खान्थे। यसरी चाहिँ क्रम चलिरहेको थियो। अनि मेरो पालो आयो, कालियानागले भनेको हो कि त्यहाँ। अनि मेरो पालो आयो, मेरो पालो आएपछि म त बलवान छु भन्ने मलाई आफूलाई घमण्ड पनि थियो, ए गरुडले के गर्छ र, म सक्छु त्योसित लड्न भन्ने पनि थियो मलाई। हारे कि म लड्छु, म त त्यसको आहार त हुँदै हुन्न भनेर मैले गरेँ। अनि गरुडले आएर चाहिँ यसरी बेग्री आउँदा म पनि गरेर आफ्नो फडा फिजाएर चाहिँ एकदम गरेको त गरुडको चाहिँ एक झापु चाहिँ त पखेटाको झापुले त मेरो त सातो ब्रह्माण्ड चाहिँ सबै फुट्यो, तोरी फुल देखेँ मैले।
अब म बच्न सक्दिनँ, गरुडसित म बच्न सक्दिनँ भनेर अब के गर्ने, भागेर पऱ्यो, जहाँ गयो नि खान्छ उसले, कहाँ जाने कहाँ जाने कहाँ जाने भन्दा यो काले यो दहमा, यो यमुनाको दहमा आएँ। यो दहमा किन आइथेन अन्तको किन तपस्या भन्दा यहाँ चाहिँ अघि सौभरी ऋषिले तपस्या गर्थे, यहाँभित्र बसेर तपस्या गर्थे। अनि ती माछाहरू के ठुला माछा र सानो माछा, मत्स्य न्याय भन्ने सुन्नुभयो होला नि। मत्स्य न्याय भनेको ठुलाले सानालाई खाइदिने के, न्याय नै त्यही, ठुलाले सानालाई खाइदिने, मत्स्य न्याय। ठुल्ठुला माछाले ती साना माछालाई आएर खाइदिएछन् आगामा। ती सानाले असाध्यै रोएर कराएर चाहिँ अनि सौभरी ऋषि त्यहीँ तपस्या गरिरहेको थिए पानीभित्रै, जल समाधिमा। अनि ती भुरा माछाहरू गएर रुँदै गएर चाहिँ ऋषिसित, हे प्रभु लौ न हामीलाई बचाइदिनु, यी ठुला माछाले हामीलाई खाइदिइहाल्यो, हामीलाई साह्रै अन्यायमा हाम्रो जीवनै बाँच्न पाइएन, ल न हजुर भनेर रोए ती भुराहरू। रोएपछि ए त्यस्तो भयो, त्यसो भए भने अब गरुडलाई चाहिँ भनिदियो भने त यहाँ कहिले पनि नआउला, गरुड चाहिँ यो दहमा आयो भने त्यो गरुड टाउको फुटेर मर्नेछ, ल जाऊ अब तिमीहरू ढुक्क हो भनेर चाहिँ ती माछालाई भन्यो। गरुडले त्यहाँ आएर पनि माछा खाँदो रहेछ। त्यस कारण यो थाहा पाएको हुनाले म यहाँ आएको हुँ, यहाँ त गरुड त आउँदैन कहिले भनेर आएको हुँ प्रभु भनेर उनले आफ्नो इतिहास बताए। बताएपछि ल अब तँलाई चाहिँ निर्धक्क भयो जा भनेर अनि पठाइदिनु भयो। र अनि उनी आफ्नै मणिद्वीपमा गए, कालियानाग उहीँ गएर आफ्नो स्थानमा बसे। यस पछाडि एक दिन के भयो भन्दा भगवान् कृष्ण बलराम दुवै चाहिँ भाइ चाहिँ साथी सबै ब्रजवासी साथीहरू मिलेर चाहिँ गाई चराउन जानुभयो जङ्गलमा। गाई चर्दा चर्दै त्यहाँ चाहिँ सबै चाहिँ के भयो भन्दा गाई हराए कि कता कता गए, कता कता गए, कता कता खेल्दाखेरि चाहिँ अब चाहिँ रमाइलो गरेर केटाकेटीहरू खेल्दाखेरि गाई हराए। र अनि त्यस पछाडि त्यहाँ चाहिँ झाडीमा पुगेर सबै तिनीहरू बाटो बिराए, कता छन् गाईहरू खोज्दै जाँदा बाटो पनि बिराए। त्यही बेलामा चाहिँ ती गाईहरू कता गएका छन् भनेर गाईको पाइला हेर्दै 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 ती ग्वालबालहरू कृष्ण समेत सबै गाईको पाइला हेर्दै हेर्दै गएका थिए। उता चाहिँ जङ्गलमा त्यहाँ चाहिँ आग लागि भएको, आग लागि भएको, चारैतिरबाट आगो आएछ। अनि त लौ न कृष्ण हामीलाई त आगोले चारैतिरबाट गर्यो भनेर चाहिँ कराउन थाले, ती ग्वालबालहरू कराउन थालेपछि अनि कृष्णले चाहिँ ल ल तिमीहरू नात्य आँखा चिम्ला सबैले भनेर भन्नुभयो। अनि सबैले चाहिँ आत्तिएको बेला आँखा चिम्ले, हेर भन्दाखेरि त आगो पनि छैन। कृष्णले सबै आगो पिइदिनु भयो, सबै आगो पिइदिनु भयो। र त्यस कारण त्यसरी चाहिँ आगो पिउने लीला त्यहाँ भयो। र ग्वालबालहरू जुन कालिय नागबाट चाहिँ छुटकारा पाएपछि खुसी भएर, एकदम खुसी भएर ए रमाएर चाहिँ भोज खाएर त्यहीँ जङ्गलमै भोज खाने, उता ऊ गफ गर्ने ऊ गफ गर्ने गर्दा रात पारेछन् क्या, त्यहीँ रात पारेछन्। अनि त्यहीँ सुतेछन्, सबै सुतेछन्। सुतेको त राति त चारैतिर आगो आइरहेको, चारैतिर आगो आएको। अनि त्यो आगोलाई लौन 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 भनेपछि अनि फेरि त्यहाँ पनि कृष्णले चाहिँ ग्वालबालबाट चाहिँ आगोबाट बचाउनु भयो, आगो त्यहाँ पनि पिउदिनु भयो। यसरी चाहिँ कृष्णले चाहिँ आगो पिउने लीला गर्नुभयो। र अनि अब यस पछाडि चाहिँ के भयो भन्दा दावानलबाट पनि बचाउनु भयो। र यसरी चाहिँ आफ्नो लीलाहरू गर्दै जाँदा बर्खा चाहिँ वर्षा ऋतु सुरु भयो, वर्षा ऋतु सुरु भयो। अब मेघ वर्षन थाल्यो, बाढी आउन थाल्यो, चारैतिर चाहिँ सूर्यले चाहिँ 8 महिनासम्म के नियम छ त यहाँ भन्दा सूर्यले 8 महिनासम्म चाहिँ जमिनबाट पानी शोषण गरेर लान्छन् अनि 4 महिना वर्षा गरिदिन्छ। त्यसो भएर सूर्य जस्तै हुनुपर्छ अरे क्या सबै मान्छे। सूर्यले जसरी पृथ्वीको पानी खिचेर लिएर गएर फेरि पृथ्वीलाई नै सिन्चित गरेर चाहिँ सबै हराभरा बनाइदिनुहुन्छ, त्यसरी नै हामीले पनि समाजबाट आर्जन गरेको ज्ञान, समाजबाट आर्जन गरेको बुद्धि, समाजबाट आर्जन गरेको धन, पद प्रतिष्ठा समाजकै लागि अर्पण गर्नुपर्छ। म महिला हो भनेर हिँड्न हुँदैन, त्यो गर्यो भने दण्डित हुन्छ, दैवी विधानमा दण्डित हुन्छ। यो कुरा हामीले त्यहाँनिर सिक्नु पर्यो। वर्षा ऋतु सुरु भयो, चारैतिर चाहिँ नदीहरू बढ्न थाले, तलाउहरू भरिन थाले, बाटो हिलो हुन थाल्यो, यस्तो चाहिँ भयो।
र त्यस पछाडि अब 4 महिना पछाडि फेरि वर्षा हट्यो। हटेपछि शरद ऋतु लाग्यो। शरद ऋतु लागेपछि एकाएक नदीहरू सङ्ग्लिन थाले, वातावरण स्वच्छ निर्मल हुँदै गयो, रुखहरूमा पातहरू पनि चाहिँ ठिक्क भए झर्न पनि छोडे। अब चाहिँ अर्कै वातावरण भयो र मनमोहक वातावरण भयो। यस्तो गरेर शरद ऋतु आयो। शरद ऋतु आएपछि के हुन्छ भने मान्छेहरूको मनमा त्यो बेलामा चाहिँ अलिअलि कविता थोरै यसो रचना गर्ने, साहित्य रचना गर्ने बुद्धि थोरै अलिअलि थियो भने त्यो शरद ऋतु लागेपछि धेरै फुर्छ अरे क्या कविता। शरद ऋतु लागेपछि त्यस्तो हुन्छ। कविहरूले रचना गर्ने बेला पनि हो यो। चारैतिर यस्तो स्वच्छ वातावरण भएको बेला चाहिँ भयो। त्यही बेलामा चाहिँ ती गोपिनीहरूले कृष्णलाई सम्झेर, उनीहरू अब चाहिँ कृष्ण कहाँ हुनुहुन्छ, कृष्णलाई सम्झेर चाहिँ उनीहरूले चाहिँ गीत गाउँछन्। त्यसलाई वेणु गीत भन्छन्, वेणु गीत भन्छन्। त्यो गीत यसरी गाउँछन् तिनीहरूले शरद ऋतु लागेपछि कि यसरी अब कस्तो यस्तो गर्नुभयो होला कृष्णले, बाँसुरी यसरी बजाउनु भयो होला, बलराम यसरी हिँड्या होलान्, कृष्ण यस्तो पोसाकमा हुनु होला, यस्तो अभिनय गर्छन् क्या त्यहाँ, यस्तो अभिनय गर्छन्। र त्यही त्यो गोपिनीहरूले चाहिँ कृष्णको छवि, कृष्णको जुन विग्रहको चाहिँ ठ्याक्क जस्ताको तस्तै आउने गरी उनीहरूले वर्णन गर्छन्। त्यसको एउटा श्लोक चाहिँ सुनाउँछु है त। बर्हापीडं नटवरवपु कर्णयो कर्णिकारं बिभ्रद्वास कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणुरधरसुधयो पूरयन् गोपवृन्दैर् वृन्दारण्यं स्वपदरमणं प्राविशद गीतकीर्ति भनेर ती गोपिनीहरूले भनेका हुन्। यो कस्तो हुनुहुन्छ कृष्ण? बर्हापीडं नटवरवपु कर्णयो कर्णिकारं, शिरमा चाहिँ मयुरको प्वाख राख्नु भएको छ। शरीर कस्तो छ? नटवर, यसो नाच्न लागे जस्तो क्या, यसो नाच्न लागे जस्तो शरीर चाहिँ। यसो बाँसुरी बजाएको बेलामा चाहिँ हामीले छवि देख्छौँ नि त, यसो चाहिँ एउटा खुट्टो अर्को खुट्टो यसरी लगाएर यसो तिन ठाउँ भाँचिए जस्तो गरेर बाङ्गो बाङ्गो भएर नाचेको नटवर बबु भनेको त्यो। कर्ण यो कर्णिकार, दुवै कानमा चाहिँ कर्णिकार भन्ने त्यो फुल हो, फुलको नाम हो, त्यो चाहिँ कानमा भुसार्नु भएको छ, त्यस्तो रूप छ। विव्रतवास कनक कपिसम वैजयन्तीं च मालाम। कपडा कस्तो छ नि भन्दा एकदम चाहिँ के अरे हनुमानको रौँ जस्तो क्या, सुनको सुनौलो कपिसम कनक, त्यो उसको जस्तै बाँदरको रौँ चाहिँ सुनौलो सुनौलो हुन्छ नि, हो त्यस्तो चाहिँ कनक कपिसम। अनि त्यस्तो छ घुँडासम्म झर्ने 5वटा सुगन्धित फुलले बनाइएको माला, वैजयन्ती माला, घुँडासम्म लर्किन्छ त्यो फुल, सुगन्ध हुन्छ, 5वटा सुगन्धित फुलबाट बनाइएको माला हो, त्यस्तो माला लगाउनु भएको छ। त्यस्ता भगवान श्रीकृष्ण चाहिँ वृन्दावनमा आफ्नै चरणबाट हिँडेर जुन वृन्दावनलाई पवित्र बनाइराख्नु भएको छ, त्यस्ता भगवान श्रीकृष्णको वरपर हिँड्ने त्यो ग्वालबालहरू भगवान कृष्णका कीर्ति गाउँदै हिँडेका छन्। त्यहाँ के यस्तो कल्पना उनीहरूले गर्छन्, ती गोपिनीहरूले कल्पना गर्छन् र यसरी उनीहरूले चाहिँ वेणुगीत, त्यहाँ बाँसुरी वादन गरेको चाहिँ गीतका अनेक किसिमका चाहिँ त्यहाँ अभिनय गर्छन्, त्यो गाउँछन्। त्यो सबै भनेर सकिँदैन। अब चाहिँ त्यो भन्ने पछि हो, पछि तपाईँहरूले चाहनुभयो भने हामी सत्सङ्गमा भन्न सक्छौँ त्यसलाई चाहिँ। वेणुगीत रमाइलो छ त्यो। अब यस पछाडि के भयो भन्दा चिरहरण भनेको वस्त्र हरण गर्ने एउटा चाहिँ लीला हुन्छ त्यहाँ। अब त्यो ब्रजमा बसेका कुमारीहरू, गोप कुमारीहरू चाहिँ हेमन्त ऋतु लागेपछि, हेमन्त ऋतु अहिले हेमन्त ऋतु होइन त, अहिले हेमन्त ऋतु त्यही बेलामा हो, कार्तिक मङ्सिर होइन त हेमन्त ऋतु, अहिले हेमन्त ऋतु हो। यो जाडो जाडो छ नि त अहिले, यस्तो जाडो बेलामा मार्गशीर्ष महिना यहीँ भनेको छ। ती केही चाहिँ गोप कुमारीहरूले अब हरेक कुमारीहरूको अलिकति बुझ्ने भएपछि, 12-13 वर्षको भएपछि, 12, 13, 15 वर्षको भएपछि हरेक कुमारीहरूले भोलि मेरो चाहिँ श्रीमान कस्तो हुन्छ होला, कस्तो पाइन्छ होला भन्ने मनमा आउँछ अरे क्या। यतापट्टि फर्केर भन्नु पऱ्यो नि त है, मनमा आउँछ अरे क्या 12-15 वर्षतिर कस्तो हुन्छ होला मेरो श्रीमान, राम्रो भइदिए हुन्थ्यो, रूपमा पनि राम्रो, बलवान, विद्वान, सबैले मान्ने, पद पाउने, सबैको मान्ने गुन्ने भएर नि, धनी पनि, राम्रो पनि, त्यस्तो भन्छ नि त। भने सबै थोक त मिल्दैन, फेरि एउटा न एउटा सम्झौता गर्छन् बिचरा, गर्नु पऱ्यो। मैले भनेको त यस्तो त होइन, तर के आयो पनि भइगयो भनेर गर्छन्, सबै थोक खोज्छन् उनीहरूले। त्यस्तै ती गोपकुमारीहरूले पनि मनमा के आएछ उनीहरूलाई भने कृष्णलाई श्रीमान बनाउनु भए हुन्थ्यो, कृष्णसँग विवाह गर्न भए हुन्थ्यो, के उपाय होला भनेर चाहिँ अब ज्योतिषसँग ब्राह्मणहरूसँग सोधेछन् कि। सोद्धाखेरिमा चाहिँ के भनिदिए भन्दा कात्यायनी देवीको पूजा गर, मङ्सिर महिनामा यस निश्चित समयभित्र चाहिँ पूजा गर, कात्यायनी देवीले इच्छा गरेको वर दिनुहुन्छ, तिमीहरूले खोजेको कुरा पुग्छ भनिदियो अरे। अब यो मङ्सिर महिनामा कात्यायनी देवीको पूजा व्रत बस्नु पर्यो। अनि तिनीहरू चाहिँ यही मङ्सिर महिनामा व्रत बसेका व्रजकुमारीहरू एक महिनासम्म चाहिँ ती देवीको चाहिँ पूजा गर्ने अनि तिनीको चाहिँ उ गर्ने। कात्यायनी देवी भनेको त्यो भद्रकाली देवीलाई झन् हामीले भद्रकाली भनेर भनिन्छ नि, उनीहरूलाई कात्यायनी देवी भनेर भनेको हो भनेर पनि भनेको छ। तिनीहरूलाई चाहिँ निष्ठासाथ भक्तिपूर्वक उनीहरूले व्रत बसे, एक महिनाको व्रत लिए, कृष्णलाई पति पाम भनेर व्रत बसेका, अरू कुरा होइन, त्यसरी बसेका। बिहानै 4 बजे उठेर जान्थे गङ्गाजी स्नान गर्न, गङ्गामा जाडो महिनामा स्नान गरेर नि आएर चाहिँ आफ्नो व्रत नियम गर्थे।